दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सत्ताधारी पार्टीहरूसँग भएको आफ्नो तीन बुँदे सहमति कार्यान्वयन नभएको भन्दै पुनः असन्तुष्टि व्यक्त गरेको छ र यस सम्बन्धी सरकारसँग छलफल पनि फेरि प्रारम्भ भएको छ। खास गरी अब आन्दोलनमा रहेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा अथवा संघीय गठबन्धनमा आबद्ध दलहरू जो जो छन् उहाँहरूका माग र सरकारबीच कसरी सम्बन्ध सुध्रिएला र अन्ततः एउटा राजनीतिक सुखद अवतरण होला, त्यसमा हामी केन्द्रित भएर छलफल गर्न गइरहेका छौँ। हामीसँग सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमन अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
अब हिजो तपाईँहरूले उपप्रधान तथा गृहमन्त्रीज्यूसँग आफ्ना मागहरूको सम्बन्धमा फेरि एकपल्ट कुराकानी गर्नुभयो होइन, त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो, के के कुरा भयो?
हजुर हजुर। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आफ्ना तीन बुन्दे माग जुन श्रावण 19 गते भएको थियो, ती तीन बुन्दे मागहरू ती सम्झौतालाई कार्यान्वयन गर्ने उद्देश्यका साथ तीन सदस्य एउटा समन्वय समिति बनाएको छ, जसले सरकार साथ ती मुद्दा ती तीन बुन्दे तपालाई कार्यान्वयनको हकमा समन्वय गरिरहेको छ। ती भनेको म हुँ एकजना हाम्रा रामनरेश राईजी र एकजना लालबाबु राउतजी, तीनजना छौँ हामी। र सोही सन्दर्भमा हामी हिजो गृहमन्त्रीजीलाई भेटेर हामीले ती तीन बुन्दे सम्झौताका बाँकी रहेका कामहरू छिटोभन्दा छिटो यथाशीघ्र र पुरा गरौँ भन्ने उद्देश्यका साथ हामी भेटेका थियौँ। एकदम सकारात्मक रह्यो। उप प्रधानमन्त्रीजी आफै पनि मधेसी समुदाय भएकोले एउटा तपाईँलाई आपकता देखियो। अर्को आपकता भनेको यसपटकको सरकार इन्टेन्सनली क्लियर छ, काम गर्ने उद्देश्यका साथ तिनी प्रस्तुत भइरहेका छन्। जस्तै 20, 25, 26 दिन मात्र बितिरहेको यो सरकारले बीचमा थुप्रै काम गरिरहँदा अलिकति के काम गरेको छ भने, जस्तो दमनको लागि न्यायिक छानबिन आयोग गिरीश चन्द्र लालजीको अध्यक्षतामा एक सदस्य बनाएको छ। हामीले प्रस्तुत गरेका 68 जना शहीदहरूको सूचीमध्ये 52 जनालाई शहीद घोषणा गरेका छन्। तदुपरान्त पनि हामीले उहाँलाई निवेदन गर्यौँ। उहाँले संविधान संशोधनको हकमा हिजै बेलुका हाम्रा पार्टीका आदरणीय राष्ट्रिय अध्यक्ष राजेन्द्र महतोजीको प्रधानमन्त्रीजीसँग पनि भेट भएको रहेछ। यो कुरा पनि सार्वजनिक भइ नै सकेको छ। बालुवाटारमा करिब 2 घण्टा उहाँहरूको बीच कुरा भयो र त्यो सन्दर्भमा पनि प्रधानमन्त्रीजीले आफै पनि संविधान संशोधनको बारेमा के भन्नुभयो भने, म भारत जान लागेको छु, सायद 30 गते या 1 गते या 2 गते कति गते जाँदै हुनुहुन्छ, म भारत जानुभन्दा अगाडि नै संविधान संशोधन विधेयक संसदमा दर्ता गराएर जाउँ भन्ने मेरो इच्छा छ। यो फेरि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले उठाएका माग अनुरूप नै संविधान संशोधन विधेयक दर्ता गराउन म तयार छु भन्ने जस्ता आशयका कुराहरू उहाँले हाम्रा आदरणीय अध्यक्षजीलाई सुनाउनु भएको रहेछ र त्यही आशयको कुरो उप प्रधानमन्त्रीजीले पनि हामी समन्वय समितिलाई सुनाउनु भयो। त्यस्तै तपाईँलाई घाइतेको हकमा घाइतेहरूको उपचारमा लागेका खर्चको विवरण सङ्कलन गर्ने कार्य सरकारले आफ्नै तजबिजीबाट र आफ्नै निकायहरूबाट सङ्कलन गर्ने कार्य जारी राखेको छ। त्यो पनि छिटै हामी भुक्तानी दिन्छौँ। जस्तै अस्पतालहरूको बाँकी छ, घाइतेहरूलाई व्यक्तिगत पनि बिल भरपाईको आधारमा केही दिन बाँकी छ, तिनीहरूलाई दिने कार्य जारी छ। शहीदको हकमा बाँकी रहेका ती 16 जना, 68 मध्ये 52 जनालाई त शहीद घोषणा गरे, ती 16 जना साँच्चै तपाईँहरूले उठाएका कुरा न्यायोचित नै छन्। हामी स्थानीय निकायबाट बुझेर छिटै गर्छौँ, त्यो न्यायिक छानबिन आयोगलाई छिटै पूर्णता दिन्छौँ जस्ता कुराहरू सबै भन्नुभएको रहेछ। मुद्दा फिर्ताको सन्दर्भमा आजै संवेदनशील भएर उहाँहरू आपसमा तपाईँलाई कानुनी सल्लाह लिँदै हुनुहुन्छ। सरकारले कानुन मन्त्रालयका सचिव सहसचिवज्यूहरूसँग, त्यस्तै तपाईँलाई महान्यायाधिवक्ताहरूजीहरूसँग आज सल्लाह गर्दै हुनुहुन्छ। मलाई लाग्छ हाम्रा मागहरू पुरा गर्ने इन्टेन्सन राम्रो देखियो। अब सरकारले छिटै किन गर्दैन, आजै किन गर्दैन, भोलि किन गर्दैन भन्ने हामी यो 26वटा सरकारलाई देख्दै आएका छौँ। यिनीहरू नानीदेखि लागेको बानी हो कि तपाईँलाई सरकार भनेको अब मात्र मन्त्रीले चलाउँछ भन्ने कुरो पनि छैन। त्यस्ता केही कर्मचारी तन्त्र हुन्छन्, यति विधि प्रक्रिया नियम कानुन छन् जसले जटिलताले 26 दिनसम्म हामीलाई रित्तो हात राखेको जस्तो अनुभव भइरहेको छ। तर मन्त्रीको इन्टेन्सन सफा भयो भने, प्रधानमन्त्रीको इन्टेन्सन सफा भयो भने, सरकारकै इन्टेन्सन सफा भयो भने हामी आशातीत छौँ र धेरै आशातीत छौँ। त्यो सरापता
तपाईँहरूको कम्प्लेन भनेको सामान्यतः सरकारको चाहिँ इन्टेन्सन एकदम ठिक छ, तर अलिक कामको गति अलिकति सुस्त भयो भन्ने तपाईँहरूको गुनासो त्यहाँ मात्रै हो।
सुस्त भयो, त्यति मात्र अलिकति सुस्त भयो, अलिकति फास्ट गरे हुन्थ्यो, जसमा हिजो प्रधानमन्त्रीजीले म तल्लीन छु, म छिटै गर्छु भन्ने जस्तो आश्वासन दिनुभएको छ। भरोसा गरौँ छिटै होला।
तर तपाईँकै मोर्चाभित्रका केही साथीहरूले चाहिँ अलिकति सरकार जुन भाषामा तपाईँले भन्नुभयो त्यो प्रकारको भाषा भेटिँदैन, उहाँहरूको त आक्रोश बढ्दै गएको, असन्तुष्टि चुलिँदै गएको, यस्तै हो भने अब हाम्रो आन्दोलन फेरि चर्किन सक्ने यो किसिमका अभिव्यक्तिहरू किन आउँछन् त?
अब त्यो कुनै नेताजीले यसरी भन्नुभयो होला, हामीले त्यसरी सुन्न पाएका छैनौँ। तर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, सङ्घीय गठबन्धन, यो दुईटैको बैठकहरू अदावधिक भइरहेका छन्। हामीले बैठकहरूमा पनि आफ्नो प्रस्तुति गर्दा सन्तोषै जस्तो लागेको छ र मलाई लाग्छ ती आक्रोशित भएर कसैले जनमासलाई यसरी लोभ्याउनको लागि बोलेका होलान्। तर 25 मसी सुकेको छैन। तीन बुँदे सम्झौता भएको श्रावण 19 गते र आजसम्म आएर हेर्दा जाबो 26-27 दिन भएको छ। त्यो 25, 26, 27 दिनमै मधेसियामा भन्छ औताइहाल्नु, अर्थात् तपाईँलाई हडबडाइहाल्ने अवस्था छैन जस्तो मलाई लाग्छ। कसैले बोलिरहनु भएको छ भने त्यो जनमासलाई खुसी पार्नु भन्दा
अनि तपाईँहरूले जो 68 जनाको सूची बुझाउनु भएको छ शहीद घोषणाको निम्ति, तीमध्ये 52 जनाको भइसक्यो होइन? 68मा 68लाई नै गर्नुपर्ने हो।
ती 68 जना नै शहीद हुन्, त्यही भएर 68 जनालाई नै गर्नुपर्ने हो।
तर प्रश्न उब्जिएको छ त्यहाँ, सरकारको पनि आशंका छ
होइन, तपाईँको सबै प्रश्नको म जवाब दिन तयार छु। हिजो हामीले प्रधानमन्त्रीजीलाई पनि उप प्रधानमन्त्रीजीलाई पनि उनका मनमा र उनका कर्मचारीहरूको मनमा रहेका केही शङ्कालाई निवारण गर्ने प्रयास गर्यौँ। तपाईँका पनि ती शङ्काहरूलाई निवारण गर्न हामी प्रयास गर्नेछौँ। हामीले यसपटक सूची बुझाउँदा हामीमाथि लाग्दै आइरहेको आरोपलाई पनि खण्डन गर्यौँ। हामीलाई के आरोप लाग्थ्यो भने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा त खालि मधेसी समुदायको आवाज उठाउने संस्था हो, यो त साम्प्रदायिक हो, यसले त देश विखण्डन गर्छ जस्ता कुरा गर्थे। तर तपाईँलाई हेक्का होला, हामीले 68 जनाको नाम बुझाउँदा टिकापुरमा कर्तव्य गर्दा गर्दै मारिएका ती प्रहरी जवानहरूको पनि नाम उल्लेख गरेका छौँ। हामीले महोत्तरीका ती प्रहरी जवानको पनि नाम उल्लेख गरेका छौँ। हामीले तपाईँलाई कर्णाली, के भन्छ, रुकुम, लमजुङमा हामीभन्दा पृथक माग राखेर आन्दोलन गरिरहँदा जीवन उत्सर्ग गरेका ती वीर योद्धाहरूका पनि नाम उल्लेख गरेका छौँ र मधेस आन्दोलन ताकाका 45 जनाका नाम त उल्लेख गरेकै छौँ। तसर्थ 68 पुगेको छ।
होइन? कुरा के मात्रै हो भने तपाईँहरूले आफूसँग सम्बन्ध नै नभएको आन्दोलनका मृतकहरूलाई शहीद घोषणा गर्नुपर्ने माग राख्नुको कारण चाहिँ के?
ती सबैजना एउटा उद्देश्यका साथ, समान उद्देश्यका साथ कर्मचारीहरू त तपाईँलाई के भन्छ कर्तव्य गर्दा गर्दै मारिए, अन्य सबै आन्दोलनकारीहरू यो मुलुकलाई समतामूलक समाज निर्माण गर्न र सङ्घीयता मार्फत एकजना आम नेपालीलाई यो देशको राज्यको मूलधारमा पुर्याउन एउटा योगदान स्वरूप आफ्ना जीवन उत्सर्ग गरेका हुन्।
कुरा के हो भने तपाईँहरू एउटा निश्चित समुदाय, निश्चित क्षेत्र, भूगोलको निम्ति आन्दोलन गरिरहनु भएको, मधेसको निम्ति भनेर तपाईँहरूले आफ्नो आन्दोलन उठाउनु भएको, पार्टीका नाम नै मधेस भनेर जोडिएका छन् होइन?
छैन।
तपाईँहरूका हरेक सरकारसँग राखिएका मागहरूमा मधेस भन्ने शब्दावली अक्सर छुटेको पाइँदैन होइन?
कृष्णजी, तपाईँलाई के निवेदन
अब तपाईँहरू लमजुङका कुरा, सुर्खेतका कुरा, जुम्लामा भएका कुराहरू जो समेट्न खोज्दै हुनुहुन्छ, यो तपाईँहरूको राजनीतिक महत्वाकांक्षा हुन सक्छ, तर बेस कुरो त्यो होइन।
होइन, कृष्णजी तपाईँलाई के निवेदन गरौँ भने नि, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा मधेसी शब्द जोडिँदैमा तपाईँलाई त्यो कुनै जाति विशेष या सम्प्रदाय विशेषको हो भन्ने
तपाईँहरूको प्रमुख ध्यान कहाँ छ भन्ने हो नि त,
होइन। प्रमुख ध्यान भनेको यो देशको संविधान 2000, म तपाईँलाई निवेदन गर्दैछु, 2072 को संविधानलाई समावेशी बनाउन र सर्वमान्य बनाउने हाम्रो उद्देश्य हो।
तपाईँहरू कहाँबाट उठ्नु भयो भन्ने कुरा हो नि त।
सङ्घीय गठबन्धनमा तपाईँलाई आएर हेर्नुभयो भने त्यसको सुन्दरता भनेको यो मुलुकका तकरिबन 80% जनसमुदायको प्रतिनिधित्व गर्ने पार्टी दलहरू मिलेर बनेको त्यो सङ्घीय गठबन्धन हो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाकै कुनै पनि घटक दलले कर्णालीको जनतासँग वैमनस्यता राख्दैन, हिमालका जनतासँग वैमनस्यता राख्दैन, कुनै पनि सम्प्रदायका विरुद्ध छैनन्, कुनै पनि भूगोलवासीका विरुद्ध छैनन्। हाम्रो भनाइ मात्र के छ भने जसले थालभरि खाइपाई आएको भात खाँदै आइरहेको थियो, आज तिनका केही अधिकार बाँडेर अरूको पेट भर्छ भने बाँडौँ न हो, त्यो बाँडिनु पर्दा ती थाल वाहकलाई पीडा जरुर हुन्छ। त्यति मात्र
तपाईँहरूलाई पछिल्लो समय तपाईँहरूले गर्नुभएको आन्दोलनमा एउटा क्षेत्रीयताको आरोप लाग्यो, त्यो आरोपलाई निस्तेज पार्नको निम्ति तपाईँहरूले यो अस्त्र प्रयोग गर्नुभयो हो।
छैन, यो कुनै अस्त्र होइन, यो निश्चल मनले र एकदम सफा मनले प्रस्तुत गरिएको यो सूची थियो। यसमा कुनै प्रकारको हामीले छल गरेका छैनौँ। जो कर्तव्य गर्दा गर्दै मारिए, आन्दोलनकारीहरूबाटै मारिएका होलान्, तिनका पनि नाम हामीले शहीद गर्यौँ। जो तपाईँलाई सङ्घीयताको लागि सङ्घीयता यसरी हुनुपर्दछ भन्ने मागका साथ सुर्खेतमा मारिए हो, तिनलाई पनि हामीले समावेश गरेका छौँ। हामीले त कतिसम्म समावेश गरेका छौँ भने 30 दलका आन्दोलनताका राजाराम झा जो प्रचण्ड नेतृत्वकै 30 दलको आन्दोलनमा मारिएका थिए, तिनका नाम प्रचण्डजीले बिर्सिनु भएको थियो, हामीले तिनका पनि नाम समावेश गरेका छौँ।
तपाईँले गैर नेपालीको पनि समावेश गरिदिनु भयो भन्ने कुरो छ।
एकजना गैर नेपाली छ, त्यसमा आशिष राम भन्ने एकजना हुनुहुन्छ, उहाँ तपाईँलाई वीरगञ्जमा आन्दोलनमा मारिनु भएको हो। उहाँ चाहिँ भारत निवासी हुन्, उहाँ भारतीय नै हुन्, तर तपाईँको प्रश्न अब गर्नुभन्दा पहिले मैले आशय बुझेँ, भारतीयलाई नेपालको शहीद बनाउनु हुँदैन भन्ने जुन तपाईँको विचार छ, मेरो पनि तपाईँसँग विमति राखिँदैन, तर हामीले नजिर हेर्नुपर्दछ। 2062-63 को आन्दोलनमा मोहम्मद जहाँगीर भन्ने मान्छे बानेश्वरमा टेलर कपडाको काम गरी बस्थे, तर आन्दोलनको उन्मादमा उनी पनि जुलुसमा सहभागी भए र जुलुसमा सहभागी भएपछि प्रहरी दमनमा कञ्चटमा गोली लागेर उनी मारिए। उनी भारतीय थिए, उनीसँग नेपालको नागरिकता थिएन, तथापि हामीले उनलाई शहीदको सम्मान दिएकै हौँ। हामीले पनि उनका शहीदका लागि लडेका हौँ।
ती भारतीय नागरिकलाई यदि हामी शहीद घोषणा गरिरहेका छौँ भने तपाईँहरूले यो पनि भन्नु पर्यो कि तपाईँहरूको आन्दोलनमा उनको भूमिका थियो, उनी त्यसमा सहभागी थिए।
थिए। आशिष राम हाम्रो आन्दोलनमा सहभागी थिए, भूमिका थियो, एकदम स्वीकार गर्छौँ।
भारतीय नागरिकलाई तपाईँहरूले आफ्नो आन्दोलनमा किन मिसाएको?
हामीले कसैलाई मिसाएको नमिसाएको छैन कृष्णजी। तपाईँले वातावरण हेर्नुभयो भने मधेसमा गएर सीमा तपाईँलाई एउटा नाम मात्रको सीमा छ। हाम्रो भारत र नेपाल बीच कुनै एसएसबी त्यहाँ उभिएर यो मेरो सीमा हो, कुनै सशस्त्र प्रहरी यहाँ उभिएर यो तेरो सीमा हो भनेर छुट्याइदिएका होलान्। जङ्गबहादुर पालाका केही पिलरहरू गारेर तपाईँलाई सीमाङ्कन गरिदिएका होलान्, तर संस्कृतिले ती सीमाङ्कनलाई मेटाइदिएको छ, भाषाले त्यो सीमालाई मेटाइदिएको छ। मैले के भन्न खोजेँ
दुई देशका सीमा क्षेत्रका जनताहरूबीचको सामीप्यता, आत्मीयता, रोटीबेटीको सम्बन्ध त्यो प्रशंसनीय छ, त्यो राम्रो हो, त्यो आफ्नो ठाउँमा छ।
हो
तर देशमा चलिरहेको आन्दोलन जब राजनीतिक त्यसले रङ लिइरहेको हुन्छ, त्यसमा अर्को देशको नागरिक मिसिन्छ भने त्यो क्षम्य हुँदैन है सर।
अनि तपाईँलाई म एउटा के निवेदन गरौँ भने नि, अहिले बर्मामा आङ सान सुकीको सत्ता आएको छ, तपाईँलाई के लाग्छ मात्र बर्मेली जनताको योगदानले आएको छ? हामी तपाईँ पनि नेपालमा बसेर भए पनि नैतिक रूपले बर्मामा त्यहाँका सैन्य शासन समाप्त हुनुपर्दछ, त्यहाँ लोकतन्त्र स्थापित हुनुपर्दछ भनेर यहाँबाट नैतिक समर्थन गरेका थिए। होइन तपाईँको
भनेपछि कुनै पनि देशमा आन्दोलन चलिरहेको छ, राजनीतिक रूपको आन्दोलन चलिरहेको छ भने अर्को देशको मानिस त्यसमा जाँदा फरक परेन भन्ने तपाईँको कुरा हो।
होइन, मेरो भनाइ के छ भने नि, यहाँबाट बर्मा रङ्गुन हामी पुग्न नसकेकोले नैतिक समर्थन दिएका हौँ। तर तपाईँले भने जस्तै भौतिकै समर्थनको आश नगरे हुन्छ, भौतिकै समर्थन एकअर्काको देशमा गरेर गर्नु हुँदैन भन्ने तपाईँको मान्यताबाट म विमति राख्दिनँ। तर हाम्रो भौगोलिक एकरूपता यस्तो छ, रक्सौल र वीरगञ्जको बीच मान्छे कतिखेर सीमा नागे उनलाई आफै थाहा हुँदैन। एक अर्काको घरको पूजामा सामेल हुने, एक अर्काको घरको भोजमा सामेल हुने।
त्यो सामान्य अवस्था थिएन, सामान्य अवस्था होइन। आन्दोलन चलेको बेलामा हो, गोली चलेको अवस्थामा हो।
कृष्णजी
त्यो बेलामा तपाईँहरूको आन्दोलनमा कुनै एउटा भारतीय नागरिक मिसिन्छ, ऊ गोली लागेर उसको निधन हुन्छ भने ऊ चाहिँ अन्जानवश त्यहाँ आएको हो, निर्दोषपूर्वक त्यहाँ आएको हो भन्ने कुरो भएन। त्यो नियतवश त्यहाँ आयो अथवा तपाईँले ल्याउनु भयो
मैले तपाईँका यी सब कुरा भनिरहँदा मोहम्मद जहाँगीरको मैले दृष्टान्त दिएको थिएँ। मोहम्मद जहाँगीर पनि आन्दोलनमा मिसिनुहुन्न थियो। मोहम्मद जहाँगीर त आन्दोलनमा मिसिए 62-63 को आन्दोलनमा। उनको शहादत पश्चात प्राप्त लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई हामी नमन गरेर बसिरहेका छौँ। यो गणतन्त्रमा हामी रमाइरहेका छौँ। तिनलाई हामीले शहीद घोषणा गर्यौँ। तिनको शहादत काङ्ग्रेस, एमाले र माओवादीको अनुकूल हुँदा जय जय। आशिष रामको शहादत मधेसी समुदायलाई अधिकार दिलाउने उद्देश्यका साथ भएपछि उनी भारतीय। यो द्वैत मानसिकता र द्वैत चरित्र राख्नु भएन।
होइन। भारतीय त तपाईँ आफै भनिरहनु भएको छ नि,
भारतीय हो, उनको नेसनालिटी इन्डियन हो, उनी भारतीय हुन्। मैले आफै भनेको होइन, राष्ट्रले भनेको छ।
उनी भारतीय नागरिक सहित चाहिँ नेपालको।
शहीदको कुनै सीमा हुँदैन कृष्णजी। शहीद तपाईँलाई एउटा आफ्नो जीवन, आशिष राम कसैसँग युद्ध गरेर त मारिएका होइनन्, उनी कुनै रोगले मारिएका होइनन्, उनी तपाईँलाई कसैसँग झगडा गर्दा गर्दै मारिएका होइनन्। नेपालमा समतामूलक समाज निर्माण गर्नुपर्दछ भन्ने उद्देश्यका साथ आयोजित आन्दोलनमा लागेका कारण मारिएका हुन्, अर्थात् उनले जीवन उत्सर्ग गरेका हुन्।
नेपालमा समतामूलक समाज निर्माणको निम्ति तपाईँहरूको बलबुताले नभ्याउने भएपछि भारतीय नागरिकको साथ चाहियो,
त्यस्तो छैन। मैले तपाईँलाई निवेदन गरिसकेँ, तपाईँ मेरो त्यो कुरोलाई कुनै किन दरकिनार गर्दै हुनुहुन्छ। मैले भौगोलिक साम्यता, सांस्कृतिक साम्यताको कुरो गरेँ। त्यो त एउटा आन्दोलन थियो। मेरो घरमा मानिलिनुहोस् कुनै प्रकारको पूजा हुन्छ भने भारतका सीमा पारीका मान्छेहरू आउँछन्, उनको घरमा एकदम त्यही हो।
त्यो त स्वागतयोग्य कुरा हो।
त्यही सांस्कृतिक र भौगोलिक अटुट सम्बन्धका खातिर उनीहरू कहाँ हुने घटना दुर्घटनामा हामी सहभागी हुन्छौँ, हामीतिर हुने घटना दुर्घटनामा उहाँहरू सहभागी हुनुहुन्छ। कुनै भिसा चाहिँदैन, कुनै पासपोर्ट चाहिँदैन। भारत सरकारले अथवा कुनै एजेन्सीले त्यसलाई पठाएको होइन। हामीले त भारतबाट ट्रकमा मान्छे ओसारेका होइनौँ, हामीसँग मान्छे त्यस्ता तपाईँ अर्थ नलाइदिनुहोस्। हामी स्पष्टताका साथ के भन्छौँ भने अत्यधिक साम्यता भएकोले यो तेरो देश यो मेरो देश भन्ने भावनै छैन त्यहाँ। त्यो भावना आर्म्ड पुलिस फोर्स र एसएसबीले फैलाइदिएका हुन्। नभए यो तेरो सीमा यो मेरो सीमा भन्ने कुरै छैन। भाषा मिल्छ, संस्कृति मिल्छ, अनन्याश्रित सम्बन्ध छ।
नै त्यो त भावनात्मक कुरा भयो, तर दुई देश बीच सीमा त हुन्छ नि।
हो, त्यही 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 सीमा हुन्छ, त्यो नाम मात्रको छ। ती जङ्गे पिलरहरू पनि ढलिसकेका छन्।
नाम मात्रका छन्। हो, त्यही भावनाका साथ आशिष राम नेपालको त्यो आन्दोलनमा होमिएको छ।
अब एउटा कुरा ठिक छ, अब अर्को के जाउँ भने तपाईँहरू जो संविधान संशोधनको कुरा छ, तपाईँले प्रारम्भमै पनि भन्नुभयो कि प्रधानमन्त्रीज्यूले भारत भ्रमण गर्नुभन्दा अगाडि प्रस्ताव दर्ता गराउने मेरो मनसाय छ भनेर भन्नुभयो होइन?
उहाँले हिजै हाम्रो राष्ट्रिय अध्यक्ष राजेन्द्र महतोजीलाई भन्नुभयो।
यो संविधान संशोधन कसरी हुन्छ?
संविधान एउटा कुरा त के छ भने नि, यो सरकारले पनि र संसदले पनि एउटा के स्वीकार गर्यो भने नेपालको संविधान 2072 सर्वमान्य छैन, सर्वस्वीकृत छैन भन्ने कुरा स्वीकार गरेकै हुन्। यो हामीसँग गरिएको सम्झौतामा गरिएको कुरा भन्दिनँ। तपाईँले यसरी हेर्नुभयो भने 7 बुँदे सम्झौता जुन नेपाली कंग्रेस र माओवादी केन्द्रको बीच बनेको थियो त्यसैमा यो शब्द लेखेको छ, संविधानलाई सर्वस्वीकार्य बनाउन निम्नानुसार 7 बुँदे गर्दैछौँ। पछि हामी साथ पनि सम्झौता गर्दा त्यही कुरा स्वीकारिएको हो। म तपाईँलाई के निवेदन गरौँ भने सरकारको सबभन्दा पहिलो कार्य यो संविधानलाई सर्वस्वीकार्य बनाउनु पर्ने हो। ती सर्वस्वीकार्यका बहस चलिरहँदा थुप्रै 7वटा बुँदा हामीले प्रस्तुत गर्दै आएका छौँ। म तपाईँले भन्नुभयो भने म त्यो पनि निवेदन गर्छु। अब संशोधन हुन्छ कसरी भन्नुहुन्छ भने यो संविधान सर्वस्वीकार्य छैन भनेर कमसेकम 365 जना सांसदले त स्वीकार गरे। प्रचण्डलाई मत दिएका सबैलाई हेक्का थियो। 3 बुँदे सम्झौताको आधारमा हामी पनि प्रचण्डजीलाई प्रधानमन्त्रीमा मत दिँदैछौँ। 365वटा मत सुरक्षित छ भनेर हामीलाई लाग्दछ। तर पनि भोलि संविधान संशोधन गर्दा 2/3 चाहिने हो। जुन 2/3 भनेको 400 भन्दा बढी मतलाई हो।
मेरो प्रश्न त्यही हो।
हाम्रो अपेक्षा त के छ भने संसदमा प्रतिनिधित्व गर्ने सबै दलले यो संविधानलाई सर्वस्वीकार्य बनाउने महान कार्यमा लागिनु पर्दछ। तर तपाईँलाई के भन्छ, चित्रबहादुरजी लाग्नुहुन्छ भनेर मलाई पत्यारै छैन, कसैलाई पत्यार छैन।
होइन, म त 2/3 कसरी पुग्छ भन्ने मेरो मूल चासो कुरा हो, किनभने नेकपा एमाले, राप्रपा नेपाल लगायतका पार्टीहरू संविधान संशोधनको त्यो पक्षमा उभिदिएनन् भने त तपाईँहरूको 2/3 पुग्दैन नि।
मैले कुनै दल विशेषलाई अहिले नै भनिदिँदा उनी चिडिन्छन् होला, त्यही भएर मैले दल विशेषको नाम लिइनँ। म माफ पाऊँ, मैले नारायण मानजीको नाम लिएँ, उहाँलाई मधेससँग मतलबै छैन। खैर त्यस्ता पार्टीहरूलाई नल्याउँ। हाम्रो अपेक्षा एमालेसँग छ। तपाईँले पनि मेरो पेटबाट निकाल्न खोज्नुभएको कुरो यही थियो, एमाले संशोधनमा मद्दत गर्छ कि गर्दैन। 365 त छन्, काङ्ग्रेस तयार छन्, माओवादी केन्द्र तयार छन्, तपाईँलाई संसदमा अहिले सरकारमा सहभागी दलहरू तयार छन् र मोर्चाको त खैर अत्यधिक माग नै हो। एमाले तयार छ कि छैन, एमाले कसरी तयार हुन्छ भन्ने कौतूहलता आम नेपाली जनतामा छ। तर हामीलाई के लागेको छ भने एमालेको थायी समितिको बैठकले अस्ति मात्र औचित्यताको आधारमा मात्र हामी संविधान संशोधन गर्छौं भनेर निर्णय नै गरेको हो। अर्थात् त्यो संस्थागत निर्णय हो। साँच्चै पनि त्यो स्वागत योग्य छ र त्यो एउटा राजनीतिक धर्म पनि हो। हामीले सादा कागजलाई संशोधन गर भनेर उहाँलाई भन्न पनि खोजेका छैनौँ। हामी संविधान संशोधन विधेयक तयारी गर्दैछौँ जुन दर्ता हुनेवाला छ केही दिनपछि। त्यो दर्तावालामा उहाँसँग सल्लाह गर्नेछौँ र उनलाई औचित्य पुष्टि गरेरै हामीले मतदानको लागि आग्रह गर्नेछौँ।
तपाईँहरूले पुष्टि गर्नुभएको चिज उनीहरूलाई स्वीकार्य हुनु पर्यो नि, किनभने हामी जुन जुन बुदाहरूमा त्यहाँ संशोधन गर्न गइरहेका छौँ तीमध्ये धेरैजसो कुराहरूमा एमालेको विमति छ। त्यस्तो कुरामा तपाईँहरूले समर्थन खोजेर कसरी प्राप्त होला र?
म तपाईँलाई के निवेदन गरौँ भने एमाले भनेको केपी ओलीजी मात्र होइन, एमाले भनेको आफैमा एउटा पार्टी हो। एमाले भनेको वामदेव गौतमजीका ती तीखा बाणहरू मात्र होइन। एमाले भनेको सिङ्गो 75 जिल्लामा संगठन भएको एउटा पार्टी, राष्ट्रिय पार्टी हो भन्ने हामीलाई हेक्का छ। 36 पटकको वार्तामा, अधिकांश वार्तामा म पनि थिएँ। त्यसको अनुभव के छ भने तिनी हाम्रा 7 बुँदामध्ये अधिकांश बुँदामा सहमत हुन्थे। जस्तै भाषा ठिक भन्नुभयो भन्थे, नागरिकता हो साँच्चै छुट्याइएको रहेछ भन्थे, तपाईँलाई के भन्छ समान जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हो हुनुपर्छ भन्थे, राष्ट्रसभाको बनौट, न्याय प्रणाली, समावेशी समानुपातिकता, यी सबै कुरामा उनी सहमत देखिन्थे। विमति राख्ने एउटा ठूलो ठाउँ भनेको के हो भने प्रादेशिक संरचना अर्थात् संघीयताको पुनर्संरचना, त्यसप्रति विमति राख्छन्। तर ओलीजीलाई तपाईँलाई एउटा के घमण्ड छ भने नि, हिजो ज्येष्ठ 25 गते 2072 सालको ज्येष्ठ 25 गते 4 जना वैज्ञानिक र ती वैज्ञानिक मध्ये सबभन्दा ठूलो विश्वकर्मा तपाईँलाई ओलीजी आफै थिए, तिनले 16 बुँदे एउटा सम्झौता गरे र त्यही 16 बुँदे सम्झौताको आधारमा फास्ट ट्र्याक र सुपर फास्ट ट्र्याकको नाममा बनाइएको संविधान गीता हो रामायण हो भनेर एउटा घमण्ड छ। ती गीता रामायण होइनन्। त्यो 2072 को संविधानको सबभन्दा सुन्दर पक्ष के छ भने यो संविधान 2/3 संशोधन गर्न सक्दछ भन्ने सुन्दर पक्ष बाहेक बाँकी पक्षहरू धेरै सुन्दर छैन, कुनै कुनै त कुरूपै छन्।
प्रश्न के पनि हो भने जस्तो संविधान संशोधनको निम्ति तपाईँले त माग मात्रै राख्ने कुरो होइन, ती मागहरू पुरा गर्नको निम्ति आफूले भूमिका निर्वाह गर्ने पनि हो। प्रचण्डलाई भोट दिइसकेपछि त तपाईँहरू पनि अब सत्तापक्ष भइ नै हाल्नुभयो होइन? 2/3 पुर्याउनको निम्ति या भनौँ संविधान संशोधन गर्नुको निम्ति माहौल सिर्जना गर्न तपाईँहरूले केही भूमिका निर्वाह गर्नु भएन।
हामीले के भूमिका निर्वाह गर्दैछौँ? अहिले पनि हामीले सरकारलाई आग्रह गर्दैछौँ यी संविधान
सरकारको आग्रहको कुरा गरिन, ऊ त संविधान संशोधनको पक्षमै छ, त्यसमा त समस्या भएन।
होइन,
संविधान संशोधनको सवालमा फरक मत राख्ने, त्यसमा चाहिँ अलिकति विमति जाहेर गर्ने जो अघि हामीले नाम लिएका पार्टी छन् एमाले सहितका, तिनीहरूसँग तपाईँहरूको डायलग खै?
हामीले सरकारलाई के आग्रह गरेका छौँ भने तपाईँले यो संविधान संशोधन विधेयक तयार गरिरहँदा कृपया संसदमा प्रतिनिधित्व गर्ने सबै पार्टीसँग सुरुदेखि नै सल्लाह गर्नुहोस्। सुरुदेखि नै सल्लाह गर्नुभयो भने म पनि स्टेक होल्डर हो भन्ने उहाँहरूलाई भान हुन्छ र पछि उहाँहरूको मत प्राप्त गर्न सजिलो हुन्छ। अब कसैले अड्डी नै कसमै खाएका छन् भन्ने भन्नु आफ्नै कुरा हो। जहाँसम्म एमालेको कुरा हो, एमालेसँग सल्लाह भइ पनि रहेको होला र सल्लाह हुन्छ पनि। मैले यी सबै भनिरहँदा तपाईँलाई के निवेदन गरेँ भने नेकपा एमाले एउटा राष्ट्रिय पार्टी हो। मधेसबाट पनि उसले 116 मध्ये 40 सिट जितेर आएको पार्टी हो। माधव कुमार नेपाल, शत्रुघ्न महतो कोइरी जस्ता थुप्रै सांसदहरूले धोती कुर्ता गम्छा लगाएर मुखमा पान चबाई चबाई हामी मधेसी समुदायलाई के भनेका थिए भने तिमी मलाई भोट देऊ, तिम्रो मतले म जितेर काठमाडौँ गएँ भने संविधान सभामा एकजना मधेसी समुदायको अस्तित्व स्थापित गर्नेछु, एकजना आदिवासी जनजाति समुदायको हक र अधिकार त्यहाँ लिपिबद्ध गर्नेछु र आज तिमी साथ तिम्रो छालाकै रङमा हुने सबै प्रकारका विभेदहरूलाई समाप्त गर्ने कानुनी भाषा संविधानमा लेखिआउनेछु भनेर हामीलाई बाचा गरेका थिए। तसर्थ पनि मैले तपाईँलाई निवेदन गर्दै आएको हो, एमाले भनेको कुनै अध्यक्ष वा कुनै नेता विशेषको पार्टी मात्र होइन। एमाले भनेको एउटा संस्था हो जसमा मधेसबाट हामीले पठाएका 40 जना पनि छन्। तिनले आफ्ना पार्टीभित्र दबाब बढाउनेछन् र चुनावताका आफ्नै मतदातालाई दिएका वचन पूरा गर्ने एउटा सुनौलो अवसरको प्रयोग गर्नेछन्। संशोधन प्रस्तावमा मत दिनु ढुक्क छौँ।
त्यसमा तपाईँहरू ढुक्क हुनुहुन्छ? अर्को कुरा के पनि छ भने अब यो सरकारको केही लक्ष्यहरू छ, जस्तो अब आउने चैतमा चुनाव गर्ने स्थानीय निकायको र अब 74 माघभित्र चाहिँ बाँकी चुनावहरू के के छन् त्यो पनि गर्नुपर्ने होइन। अब यसो हेर्दै आउँदाखेरि तपाईँहरूको पनि फरक मत देखिन्छ। तपाईँहरूले त्यो पुनर्संरचना आयोगका कामहरू नै ठाउँ ठाउँमा चाहिँ नगर्नुहोस् भन्नुभएको छ, केही ठाउँमा बिथुलीका कुराहरू पनि छन्, तपाईँहरूले पहिला सीमाङ्कन गरौँ भन्नुभएको छ होइन। सङ्ख्याका कुरा विमति त छँदैछन्। जबसम्म 74 माघभित्र यी तीनवटा चुनावहरू गर्न सकिँदैन, संवैधानिक रिक्तता हुन्छ, राजनीतिक सङ्कट उत्पन्न हुन्छ र देशको राजनीतिक कोर्समा नै समस्या उत्पन्न हुन सक्छ। तपाईँहरूले यी बुँदाहरूमा फरक मत राख्दा या भनौँ सरकारलाई सहयोग नगर्दा मुलुकको परिस्थिति झनै बिग्रिन जाने यो अवस्थामा तपाईँहरूमाथि शङ्का पनि बढ्दै गएको छ। के हो कुरा?
हामीले त सरकारलाई कतिसम्म सहयोग गरेका छौँ भने नि, एक त प्रचण्डजीलाई हामीले प्रधानमन्त्री बनाइदिएका छौँ, सहयोग नम्बर 1। सहयोग नम्बर 2, जुन संविधानलाई हामीले जलायौँ, हाम्रै बन्धुहरूले जलाए, सोही संविधान रत्तिभर भए पनि मानेर पनि भए पनि सहयोग गरेका छौँ। सरकारलाई पनि समय समयमा दिशानिर्देश दिइ नै आएका छौँ। अब जहाँसम्म स्थानीय निकायको चुनावको कुरा गर्नुभयो, स्थानीय निकाय पुनर्संरचना आयोग मार्फत एउटा ठुलै हल्ला फिजाइएको छ, चुनाव हुन्छ, चुनाव हुन्छ, स्थानीय निकाय पुनर्संरचना भइरहेको छ। आज बिहान भर्खर म पत्रिका पढ्दै थिएँ, बाजुरा जिल्लामा तपाईँलाई त्यो स्थानीय निकाय पुनर्संरचना आयोगको त्यो प्रतिवेदनलाई सबै दलले खारेज गरिदिएर छ। अर्थात् ती आयोग बेकारको तलब भत्ता खाइरहेको छ, त्यसका ती सब कामहरू कागजका खोस्टा हुन्, ती डस्टबिनमा फालिनु बाहेक केही हुनेवाला छैन। सत्ता गठबन्धनकै सबभन्दा ठूलो दल शेरबहादुर देउवाजीले कुनै कतिचोटि सार्वजनिक कार्यक्रममा भनिसक्नुभयो, पुरानै 46 गाउँको आधारमा चुनाव गरौँ न। अर्थात् यी आयोगले गरेका ती सब काम भत्ता पचाउनलाई गरे हो, यसलाई यसको काम स्थगन गरिनु पर्दछ भनेर हामीले सरकारलाई भन्दै आएका छौँ। जहाँसम्म निर्वाचन गराएर संविधान कार्यान्वयनको चिन्ता गर्नुभयो, तपाईँलाई के निवेदन गरौँ भने संविधान कार्यान्वयन भन्दा पनि संविधान सर्वस्वीकार्य बनाउनु प्रथम दायित्व हो। मेरो पनि दायित्व, तपाईँको पनि दायित्व हो, आम नेपाली जनताको दायित्व र हामी तपाईँ भन्दा पनि राज्यको दायित्व हो। तसर्थ सबभन्दा पहिले सर्वस्वीकार्य बनाउनु पर्दछ। सर्वस्वीकार्य भनेको संघीयता लगायतका मैले निवेदन गरेको ती 6-7 वटा बुन्दासँग आबद्ध विभिन्न प्रकारका धाराहरूलाई संशोधन गरिनुपर्दछ। संशोधन पश्चात एकजना मुस्लिमले, एकजना महिलाले, एकजना आदिवासीले, एकजना मधेसीले यो देश मात्र होइन, यो राज्य पनि मेरो हो भन्ने घमण्ड गर्न सक्दछन्, अनुभूत गर्न सक्दछन्। तदुपरान्त यो संविधान सर्वस्वीकार हुन सक्दछ। तत्पश्चात चुनावको कुरा आउँछ, जुन चुनाव गराएर कार्यान्वयन गरिने कुरो छ। चुनावको बारेमा त हामीले के भन्दै आएका छौँ भने नि, कहीँ स्थानीय निकाय नै चैतमा गराउनु पर्दछ भन्ने बाध्यता छैन के त्यो गरेर मधेसी मोर्चालाई नखिजाउँ, नरिसाउँ, नउठ्काउँ। सबभन्दा पहिले प्रादेशिक के भन्छ प्रतिनिधि सभाको चुनाव गरौँ। प्रतिनिधि सभा हामीसँग सुरक्षित रह्यो भने हिजोको जस्तो रिक्तता आउँदैन। त्यसपछि प्रदेश सभाको चुनाव गरौँ र प्रदेश अन्तर्गत रहने नगरपालिका, गाउँपालिकाका चुनावहरू तत्पश्चात गरौँ, हतार नगरौँ। चुनाव गराएर तपाईँले आफ्ना कार्यकर्तालाई दुई चारवटालाई रोजगारी दिनु मात्र संविधानको कार्यान्वयन होइन।
सबैलाई थाहा छ, सबैलाई हेक्का छ, संविधानले स्वीकार गरेको छ। स्थानीय निकाय भनेको प्रदेशको अन्तर्गत रहने हो। प्रदेश अहिले टुङ्गेकै छैन, कुन गाउँ कुन नाला कुन नदी कता के रहने हो टुङ्गेकै छैन, अनि स्थानीय निकाय गराएर बहादुरी।
ठिक छ। अब के भने तपाईँको दृष्टिकोण मैले सुने, प्रश्न त मेरा अझै धेरै पनि थिए हैन, अब धेरै कुरा अझै स्पष्ट हुन बाँकी पनि छन्। अब भोलिका दिनमा फेरि तपाईँहरूसँग छलफल गरौँला। जे भए पनि तपाईँहरूको एउटा राजनीतिक कोर्स त्यत्रो भिडन्तबाट शान्तिपूर्ण रूपमा अगाडि बढिरहेको छ। शुभकामनासहित यहाँ समय दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद मौका दिनुभयो।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमन हुनुहुन्थ्यो। उहाँसँग कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।